नमस्कार, कार्यक्रम समसामयिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। आजको कार्यक्रममा हामी पवित्र धार्मिक नगर सहर जनकपुर धामका प्रमुख लालकिशोर शाहलाई यहाँ निमन्त्रणा गरेका छौँ। उहाँ चाहिँ राजपाको केन्द्रीय प्रवक्ता पनि हुनुहुन्छ र 2 वर्ष अगाडिदेखि उहाँ त्यो पदमा कार्यरत भएर जनकपुर धामको विकासको लागि क्रियाशील हुनुहुन्छ र धेरै विकासका संरचनाहरू तयार भइसकेको र अब जनकपुरले रूप फेर्ने उहाँको एउटा भनाइ छ र हामीले उहाँसँग अब के के काम गर्न बाँकी छ, के के गर्नुभयो भन्ने विषयमा जिज्ञासा राख्दैछौँ। एउटा प्रसिद्ध नगर जनकपुर धामका प्रमुखसँग लालकिशोर शाह, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद। हजुर नमस्कार।
तपाईँले चुनाव जितेपछि यही टेलिभिजनमा आएर जनकपुरको स्वरूप बदल्छु, म पुरानो साख कायम गर्छु भनेर भन्नुभएको थियो। आज ठ्याक्कै हामी 2 वर्षपछि यस ठाउँमा छौँ। जनकपुर एउटा नेपालको मात्रै होइन, समग्र हिन्दूहरूको, जहाँ जहाँ हिन्दूहरू बस्छन् त्यहाँका मानिसहरू आउने एउटा पवित्र ठाउँ हो र यो ऐतिहासिक वैदिक कालदेखिको चर्चित सहर हो। आज त्यहाँको प्रमुख भएर काम गर्दा तपाईँले खास गरी यो 2 वर्ष 3 महिनाको बिचमा के कस्ता उल्लेखनीय काम गर्नुभयो त मेयर साहब?
हामीले 2 वर्ष 3 महिना पुरा गरिसकेको अवस्था चाहिँ छ र यो चाहिँ तेस्रो बजेटमा चाहिँ हामी प्रवेश गरेका छौँ। जनकपुर धाम हामीले त सबभन्दा पहिला जनकपुर उपमहानगरपालिकाको नाम परिवर्तन गरेर यसमा चाहिँ जनकपुर धाम उपमहानगरपालिका गऱ्यौँ, किनभने नामले धेरै कुराहरूको प्रभाव पार्दो रहेछ। अनि त्यो जनकपुर धाम उपमहानगरपालिका हामी कहाँ चाहिँ यो लागू भइसकेको अवस्था चाहिँ छ। र हामीले एउटा हाम्रो धारणा के भन्यो भने कि धाम भइसकेपछि अब यो अलरेडी पौराणिक र महत्त्व बोकेको सहर, यसलाई चाहिँ हामीले अब धामकै आवरणमा संरचनामा कसरी ढाल्ने हो त, त्यसका लागि हामीले अब यो दुनियाँभरिका धार्मिक पर्यटकदेखि लिएर अन्य पर्यटकहरूलाई पनि यो ठाउँमा आउने वातावरण कसरी दिने त भन्ने हिसाबले हामीले चाहिँ त्यहाँ जनकपुर धाममा विकास निर्माणका पूर्वाधारहरू, खास गरेर सडक, नाला र यस्ता कुराहरूमा हामी चाहिँ जोड दियौँ। र अहिले समग्रमा हामीले यसो सबै कामलाई ठुल्ठुला काम जुन हो त्यो सानो काम बाहेक वार्ड लेभलको टोलहरूमा जुन भएका कामहरू छन् ती बाहेकको हामीले समग्रमा मूल्याङ्कन गर्ने हो भने करिब 50 किलोमिटरदेखि 60 किलोमिटरसम्मको एरियामा हामीले चाहिँ घर सडक विस्तार गरिसकेर अन्डरग्राउन्ड ड्रेनेज हिम पाइपभित्र दिएर अनि बाहिरबाट एसफाल्ट पिचको सडक र फुटपाथ बनाएर त्यो चाहिँ कम्प्लिट भइसकेको अवस्था चाहिँ छ। र हामीले चाहिँ ओभरनाइट काम गऱ्यौँ। त्यसमा यो चाहिँ यत्रो सानो ठाउँमा यो चाहिँ जम्मा 2 वर्ष 3 महिना हाम्रो भएको छ, त यति सानो ठाउँमा टाइममा कसरी काम भयो त भन्ने चाहिँ अहिले सबैलाई लाग्छ। त यो 2 वर्षको काम पनि होइन, यो हामीले काम सुरु गरेको यो 1.5 वर्ष भएको छ। र यसमा चाहिँ हामीले त्यहाँका हाम्रा कर्मचारीहरू, त्यहाँका आम नागरिकहरू, किनभने आम नागरिकले उद्योगी व्यवसायीदेखि लिएर हरेक त्यहाँका मतलब तबकाका व्यापारीहरू, किसानहरूले चाहिँ आफ्ना आफ्ना घरहरू चाहिँ के छ भने भत्काएर आफ्नै जग्गा चाहिँ सडकमा दिएर अनि फेरि त्यसले चाहिँ आफ्नो व्यवसाय बन्द गरेर फेरि त्यो घरलाई चाहिँ पुनर्निर्माण गरेर अहिले चाहिँ व्यवस्थित चाहिँ किसिमबाट हामीले गर्ने काम पनि र आम जनताले आफ्ना जुन घरहरू भत्काए त्यसका निर्माण कार्यहरू पनि पुरा गरेर त्यो व्यवस्थित एउटा मिथिला सांस्कृतिक सहरको रूपमा त्यसलाई चाहिँ हामीले निर्माण गरिसकेको अवस्था छ। र अझ पनि हामी चाहिँ यसलाई चाहिँ विस्तार गरेर अब यो चाहिँ कसरी लग्ने र यहाँ चाहिँ खास गरेर सफाइको पनि एउटा ठुलो च्यालेन्ज हामीसँग छ। र पनि हामीले लामखुट्टे नियन्त्रणका लागि खास गरेर जनकपुर धामको बारेमा यो चाहिँ के भन्ने गरिन्थ्यो भने हिँड्दा हिँड्दै ठोकिने जनकपुर, ट्राफिकको प्रब्लम हुने, बाटो नहुने, अनि लामखुट्टे ले टोक्ने जनकपुर भन्ने एउटा उखानहरू थियो। अनि नाक बन्द गरेर हिँड्ने जनकपुर, गन्हाउने जनकपुर भन्ने किसिमको। आज तपाईँ जानुभयो भने पूर्ण रूपमा हामीले हरेक टोल टोलमा त गर्न सकेका छैन, तर मेजर एरियाहरूमा र खास गरेर यसलाई हामीले भन्नु हो भने 75% देखि 80% सफाइलाई पनि हामीले नियन्त्रण गर्न सकेका छ। र लामखुट्टेको पनि हामीले निरन्तर लार्भा छर्किने काम जुन हुन्छ, त्यो लार्भा मार्तो गरेर नालाहरूमा जहाँ जमेको ठाउँको जो पानीहरू हुन्छ तिनीहरूमा, फोहोर हुने ठाउँहरूमा कन्टिन्यू 2500 वार्डमा हामीले छर्किने अनि त्यो फगिङ गरेर त्यसलाई लामखुट्टे पनि नियन्त्रण गर्ने समय समयमा हामीले गरेका छ।
लार्भा मार्ने।
यी कुराहरूले गर्दा अब अहिले चाहिँ एउटा ठुलो परिवर्तन भएको चाहिँ यहाँ तपाईँ चाहिँ जानुभयो भने पाउनुहुन्छ।
मेयर साहबले भन्नुभयो जम्मा 60-70 किलोमिटर सडकको कुरा गर्नुभयो। अब धेरै 25वटा वार्ड ठुलो छ, उपमहानगरपालिकाको क्षेत्र त ठुलो छ, काम धेरै गर्न बाँकी छ।
25वटा वार्ड चाहिँ ठुलो छ, एकदम ठुलो छ, ठुलो छ।
अब यी कामहरू गर्नको लागि पूर्वाधारहरू तयार पारेर सबै व्यवस्थित गर्नको लागि त ठुलो बजेट चाहिन्छ।
हो हो
तपाईँहरूसँग स्रोतको अवस्था उपलब्धता कस्तो छ?
हो, यो यस्तो छ। अब यो हामीले पाउने भनेको सामान्यीकरण र सशर्त दुई किसिमबाट हो र आफ्ना आम्दानीहरू, हामीले हाम्रा आम्दानीहरू पनि हामी बढाउँदै गएका छौँ। किनभने हामीले अब यो उपमहानगरपालिकालाई भनौँ न, यो जनकपुर धाम चाहिँ महानगरपालिका नै हुने
हुनुपर्छ
पर्थ्यो त्यति बेला पनि रोकिएकै हो त्यसलाई। एउटा त्यो भनौँ न त्यो राज्यले चाहिँ को तर्फबाट एउटा अन्याय भएको हो। तर के छ भने अब पनि हामी चाहिँ त्यसका लागि चाहिँ पूर्वाधार तयार पारेर राखौँ। अरू एक त के छ भने प्रदेश नम्बर 2 को राजधानी पनि जनकपुर धामलाई चाहिँ त्यसलाई चाहिँ हामीले त्यो पूर्णतः त्यो पूर्वाधार तयार गरिसकेको अवस्था छ।
नै छ।
राजधानीको हैसियतमा हामी चाहिँ एउटा राम्रो राजधानीको रूपमा त्यसलाई हामीले प्रस्तुत गर्न सक्ने छैन।
त्यसको विकल्पका कुरा नि उठ्छ नि, हुन त अब यो प्रसङ्ग अलिकति अर्कैतिर जान्छ।
विकल्प होइन, विकल्प अब अहिले अब विकल्प छैन।
जनकपुरको विकल्प अर्को प्रदेश दुईको राजधानी हुन सक्छ,
जनकपुर धामको विकल्प प्रदेश नम्बर 2 मा एक त के छ भने दुईतिरबाट सप्तरीदेखि पर्साको मध्य केन्द्रमा पर्छ। र सबभन्दा महत्त्वपूर्ण के हो भने त्यसले चाहिँ मतलब के छ भने म यो लायक छु। जनकपुर धामले एकदमै के भनेको छ, के भन्ने गरेको छ भने अब यो त्यहाँको जुन प्रिपरेसन जुन तयारी छ त्यो हिसाबले जनकपुर धामले म तयार छु राजधानीका लागि, यसले चाहिँ अविलम्ब चाहिँ थायी राजधानी घोषणा गर्नु पर्यो र यो चाहिँ महानगर पनि हुनु पर्यो।
पुष्टि गर्न पर्यो।
किनभने महानगरका लागि हामी चाहिँ मतलब के छ भने अब यो आम्दानीका कुराहरू पनि आउँदो हो, त्यसमा हामीले हाम्रो आम्दानी पनि हामी बढाउँदै गएका छौँ। र अन्य क्षेत्रहरूलाई पनि हामीले अब यो भनौँ न हाम्रा बजेट बाहेकको जुन बजेट आउनुपर्ने हो त्यसमा चाहिँ अलिकता कन्जुस्याइ चाहिँ हामी चाहिँ भएको छ। तर हामी प्रयत्नशील छौँ र त्यहाँ चाहिँ काम गर्नलाई वास्तवमा 25 वार्डमा काम युद्ध स्तरमा काम गर्ने हो भने वर्षेनी कमसेकम 2 अरबको बजेट चाहिँ हामीले छुट्टै पूर्वाधार विकासका लागि चाहिन्छ। त्यो चाहिँ त्यसको न्यूनता छ, त्यो चाहिँ हामीसँग अभाव छ।
स्रोतको अलिकति कम छ जुन योजना अगाडि सार्नु भएको छ
स्रोत हजुर स्रोत भनौँ न, स्रोत एकदमै न्यून छ, स्रोत छँदै छैन। हामीले त अहिले गरेको काम चाहिँ पुराना कामहरूलाई हामीले तीव्रता दिएर ओभरनाइट काम गरेर यसलाई चाहिँ परिवर्तन गऱ्यौँ। र हामीलाई विश्वास के छ भने हामीसँग स्रोत भयो भने, स्रोत साधन भयो भने टाइममै हामी चाहिँ काम सिद्ध्याउँछौँ भन्ने चाहिँ एउटा विश्वासका साथ चाहिँ हामीले काम गरेका हो। त्यसैले हामीले चाहिँ सङ्घ सरकारसँग, हाम्रा चाहिँ आबद्ध निकायहरूसँग,
प्रदेश सरकार।
प्रदेश सरकारसँग पनि अनि सङ्घ सरकारको यता सहरी विकास मन्त्रालय, यता खानेपानी तथा सरसफाइ मन्त्रालयको तर्फबाट पनि हामीलाई यदि चाहिँ स्रोत साधन दियो भने हामी चाहिँ मतलब समयमै त्यसको प्रतिफल हामी दिनेछौँ भन्ने विश्वास हामीलाई छ। र त्यसको चाहिँ कमी भइरहेछ। हामी चाहिँ अब यो हामीसँग कामै भएन, अब स्रोत साधनै भएन, कामै भएन भन्ने चाहिँ महसुस चाहिँ हामी गर्दैछौँ।
अब बृहत्तर जनकपुर धाम विकास कार्यक्रम र गुरु योजना ल्याउने कुराहरू थिए, पहिला पनि यो सुनेकै हो हामीले। अत्यन्त पवित्र ठाउँ, पोखरीहरू धेरै भएको, हरियाली पनि भएको सुन्दर सहर थियो।
हजुर हजुर
अब त्यहाँ चाहिँ राम जानकीको मन्दिर मात्रै होइन, अरू पवित्र धार्मिक स्थल पनि धेरै, जात्रा मेला पनि बहुत लाग्ने ठाउँ भनेर जनकपुर चिनिएको छ विश्वव्यापी रूपमा। यसरी नै यसको परिचय भारतबाट पनि धेरै तीर्थयात्रीहरू आउने होइन। यो हुँदाखेरि अहिले जनकपुरलाई विशिष्ट सहरको रूपमा एउटा धार्मिक सहर, यहाँले भन्नुभएको जस्तो जनकपुर धामलाई धामकै रूपमा एउटा विकास गर्नको लागि, होली प्लेस बनाउनको लागि अरू कारणहरू के हुन् त? जस्तो यहाँ राम जानकी मन्दिर त एउटा बहुत चर्चामा छ, त्यो बाहेक के छन् त्यहाँ?
अनि ती बाहेक पनि धेरै कुराहरू छन्। जस्तो यहाँ भनौँ न, यो जानकीजी त त्यो एउटा जगदम्बा स्वरूपा उहाँ हुनुहुन्छ, त्यो छँदै हो। तर त्यो बाहेक त्यहाँ ताल तलैया भनौँ न, यो जनकपुर धामलाई पहिलादेखिको उखान के छ भने 52 कुटी 72 कुण्ड भन्ने कहावत छ।
हो, यो भनेको के हो?
यो पहिला चाहिँ अब भनौँ न सयौँ वर्ष अगाडि चाहिँ 52वटा कुटी थियो अनि 72वटा चाहिँ मतलब के कुण्ड पोखरीहरू थियो। त्यो तर अहिले चाहिँ तपोभूमि त्यो चाहिँ अझ पनि त्यो सबै धार्मिक महत्त्वका पोखरीहरू छन्।
ऋषि मुनिहरूको तपोभूमि
जस्तो गङ्गा सागर चाहिँ त्यहाँ गङ्गा स्नानका लागि जाने हाम्रा तीर्थयात्रीहरू अझ पनि गङ्गा स्नान त्यो गङ्गाजीमा जानलाई, त्यो सिमडिया जानलाई भारतको त्यो पटनाको बिहार प्रदेशको पटना नजिक पर्छ। त्यो जनकपुर धाममा यहाँ चाहिँ टाढा टाढाका मान्छे आएर त्यो गङ्गा सागरमा यहाँ पहिला स्नान गर्छन् अनि त्यहाँ पछि आफूलाई मतलब शुद्धिकरण गरेर त्यो गङ्गा स्नानको लागि जान्छ। त्यो गङ्गा सागर कहिले बन्यो कसैलाई थाहा छैन। अर्को छ धनुष सागर त्यही छेउमा। त्यो जब युवराजहरूलाई त्यो बोलाइयो धनुष तोड्न, त्यो वीरहरूलाई राजा जनकले जब आह्वान गर्नुभयो सीताजीको स्वयंवरका लागि, त त्यति बेला त्यो राजा रामचन्द्रले धनुष तोड्दा धनुषको एउटा टुक्रा चाहिँ धनुष सागरमा खसेको भन्ने खान्छ र
बिहाको लागि त्यतिखेरै त्यो पोखरी थियो
त्यही बेला त्यो पोखरी चाहिँ धनुष सागर चाहिँ धनुषको टुक्रा गिरेपछि त्यो सागर भएको, त्यो पोखरी भएको हो।
भयो,
त्यसको बारेमा पनि अहिलेसम्म कसैले पनि यो पोखरी फलाना पुस्ताले खनेको हो भन्ने चाहिँ भन्दैनन्। यो कुरो चाहिँ 100 वर्षको वृद्धले पनि उनले चाहिँ मेरा पुरा बाजे परबाजेले पनि यो कुरा चाहिँ भनेनन् भन्छन्। त्यसैले के छ भने यस्ता अरू पनि त्यहाँ 25 नम्बर वार्डमा लोटस ऋषिको नाउँमा पोखरी छ, त्यहाँ 22 नम्बर वार्डमा 3टा पोखरी छ, तिनटै धार्मिक। अब यो चाहिँ ब्रह्म ऋषिको नाउँमा एउटा ब्रह्मकुण्ड नै छ। यसरी चाहिँ हरेक अग्निकुण्ड छ, त्यसको आफ्नो महत्त्व छ। बिहार कुण्ड छ, त्यो बिहार गर्ने सीताजी चाहिँ मतलब के छ भने बिहार गर्ने, नौका बिहार लिएर त्यहाँ चाहिँ घुम्ने फिर्ने आनन्द गर्ने त्यो पोखरीको रूपमा त्यसलाई चाहिँ चिनिन्छ। यसरी चाहिँ कतिपय कुराहरू हामी कहाँ जस्तो नजिकै चाहिँ त्यहाँ धनुषा धाम छ, धनुषको एउटा टुक्रा त्यहाँ गिरेको त्यो खान्छ होइन, त्यो एउटा आकाशमा गएको खान्छ। त 12 बिघा रङ्गभूमि मैदान, त्यो साउथका मान्छेहरू केरलाका मान्छे पनि आयो भने हिन्दुस्तानका भनौँ न हिन्दूहरूको एउटा हिन्दुस्तानको 130 करोड आबादी भएको मुलुकमा जहाँ 100 करोडभन्दा बढी आबादी छन्, त्यो साउथका मान्छेहरू पनि हिन्दुस्तानबाट यहाँ आउँदा त्यो रङ्गभूमि मैदान खोज्छन् उनीहरू कहाँ छ त। अनि त्यो रङ्गभूमि मैदानमा गएर 12 बिघामा गएर त्यो अझ पनि सुरक्षित छ, त्यहाँको माटो लिएर उसले टाउकोमा लाउँछन् अनि त्यसपछि केही माटो ऊ राख्छन्। त्यो त्यति पवित्र उसले चाहिँ आफूलाई धन ठान्छन्।
त्यति पवित्र ठाउँ मान्छन्।
त्यहाँ यहाँको माटो छुएपछि उसले चाहिँ आफूलाई धन ठान्छन्, एउटा मतलब के छ भने आफूले चाहिँ मुक्ति पाउने विश्वास उसमा चाहिँ हुन्छ भन्ने हिसाबमा जनकपुर धामको त्यो चाहिँ महत्त्व रहेको छ।
अहिले पछिल्लो समय आएर बाहिर सार्वजनिक भएका समाचार अनुसार त्यहाँका भनौँ न महन्तहरूले नै त्यहाँको जग्गा चाहिँ दुरुपयोग गरेर विभिन्न व्यक्तिका नाममा दुरुपयोग गरे, पोखरी मासिए, सीमा अतिक्रमण, पोखरी पुरिए पनि होला, फोहोरको त कुरो बेग्लै छ, यहाँले भनिसक्नुभयो। यो कुराहरूको संरक्षण गर्नलाई अब त्यो सम्भव छ त? गइसकेका जग्गा
होइन, अब यो कस्तो छ भने विगत पञ्चायत कालदेखि नै जनकपुर धामको यो सार्वजनिक गुठीका सम्पत्तिहरू, गुठी तीन प्रकारको छ त्यहाँ हेर्नुहोस्। एउटा त राजगुठी छ जो राम मन्दिर लगायतको जुन सम्पत्ति छ राजगुठी अन्तर्गत, राजगुठीको कार्यालय केन्द्रीय कार्यालय यी छ त्रिपुरेश्वरमा।
त्यो चाहिँ मिचिया छैन होला
त्यो उसरी राजगुठीको पनि सम्पत्ति धेरै चाहिँ दुरुपयोग भएको छ।
दुरुपयोग
शक्ति केन्द्रमा भएका पदाधिकारीहरूले त्यहीँ थुप्रो लिएका छन्।
मान्छेहरूले।
अर्को चाहिँ त्यहाँ निजी गुठी छ, त्यो निजी मन्दिरहरू जुन 52 गुठी मैले भने कतिपय मन्दिरहरू त्यो निजी तौरमा बनाइएको छ, कोही जातिको नाउँमा कोही कसैको नाउँमा, त्यो निजी गुठी भयो। अर्को चाहिँ छुट गुठी, जानकी मन्दिर को जति पनि श्री सम्पत्ति छ त्यो छुट गुठीमा छ।
त्यो भनेको चाहिँ के हो?
छुट गुठी भनेको अब जानकी मन्दिरको त्यो अटोनोमस जानकी मन्दिरको आफ्नो व्यवस्थापन, त्यो त्यसले गुठी चाहिँ राजगुठीले त हस्तक्षेप गर्न नसक्ने, होइन, उसले जे निर्णय लियो आफ्नो तहबाट त्यही निर्णय चाहिँ राज्यले मान्ने, सबैले मान्ने किसिमको त्यो रहेको छ।
छुट्टै भनेको, ए हजुर, नसक्ने
तीन प्रकारको गुठी हामीसँग छ। र यो चाहिँ जति पनि सार्वजनिक सम्पत्तिहरू थियो खास गरेर जग्गाहरूको हकमा, त्यो चाहिँ मासिएकै हुन्। त्यसलाई चाहिँ मतलब के छ भने विगतका दिनहरूमा त्यो पञ्चायतकालमा होस् अथवा पञ्चायतकालपछि प्रजातन्त्र पुनर्स्थापनापछि होस्, शक्ति केन्द्रमा भएका ब्युरोक्रेट्समा भएका पदाधिकारीहरू अथवा मतलब के छ भने राजनीतिक उसमा चाहिँ पदमा पुगेका प्रभावशाली व्यक्तिहरूले चाहिँ नलिएको चाहिँ होइन।
प्रभावशाली व्यक्ति भनौँ न।
अब चाहिँ हाम्रो अब अहिले के छ भने हामीले जनकपुर धाम उपमहानगरपालिकाबाट हामीले निर्णय गरेर सार्वजनिक सम्पत्ति संरक्षण समिति नै हामीले बनाएका छौँ र जहाँ जहाँ सार्वजनिक सम्पत्ति अझ पनि छ त्यसलाई हामीले के चाहिँ कसरी सुरक्षित गर्ने त्यतातिर चाहिँ हामी लागेका छौँ। र अर्को चाहिँ अब यो गुठीसँग पनि एउटा सहमति हामीले राजगुठीसँग गरेका छौँ कि जे जे सम्पत्तिहरू छ त्यसलाई नगरपालिका र उसले चाहिँ मिलेर, गुठी र नगरपालिका मिलेर त्यसको संरक्षण गर्ने, व्यवसायीकरण गर्नेहरूलाई व्यवसायीकरण गर्ने, नगर्नेलाई चाहिँ मतलब सौन्दर्यीकरण संरक्षण गरेर अनि सौन्दर्यीकरण गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्ने किसिमको हामीले एउटा सम्झौता गरेका छौँ। र अब हामीलाई अब विश्वास छ कि जति भयो भयो, तर अब चाहिँ मतलब के छ त्यसलाई हामी रोक्ने प्रयास गर्छौँ।
हामी कुराकानी गर्दैछौँ लाल किशोर शाहसँग, जो जनकपुर धाम उपमहानगरपालिकाको प्रमुख हुनुहुन्छ, राजपाको केन्द्रीय प्रवक्ता पनि हुनुहुन्छ। अब थोरै समय बाँकी छ। यस बिचमा तपाईँले सामाजिक सुरक्षाको लागि, सामाजिक उत्थानको लागि, त्यहाँका महिलाहरूको लागि, त्यहाँका अब भनौँ न गरिबहरूको लागि नगरपालिका, यो जनकपुर धाम उपमहानगरपालिकाले कस्ता कस्ता योजना ल्याएको छ, छोटोमा बुँदागत रूपमा भनिदिनुहोस्।
होइन, हामीले जस्तो अब यो भनौँ न, हामीले शिक्षा र स्वास्थ्यमा जोड दियौँ, किनभने जहाँ जो समुदायको पहुँच चाहिँ शिक्षामा भइ नसकेको अवस्था छ, त्यो हामीले चाहिँ सुरुकै वर्षमा नीति तथा कार्यक्रम बनाउँदा 5 वर्षमा जनकपुर धाम उपमहानगरपालिकालाई साक्षर बनाउने भन्ने हिसाबबाट हामीले अभियान थालिसकेका छौँ।
अपराध नियन्त्रणका कुरा पनि आउँछन् यसमा,
अनि हजुर हो, होइन,
भ्रष्टाचारका कुरा पनि आउँछन्, त्यहाँ व्यापक हुन्छ नि तराईतिर भन्ने झोले स्कुलहरू छन्, त्यो कुराहरू छन्,
हो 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 त्यो होइन, शिक्षामा हामीले सामुदायिक विद्यालयहरूमा हामी निर्वाचित भएर आएपछि जुन विद्यालयमा 100-150 विद्यार्थी थिए ती विद्यालयहरूमा अहिले 600-700 को हाराहारीमा विद्यार्थी पुगेको छ। जुन विद्यालयमा 500-600 विद्यार्थीहरू थिए ती विद्यालयमा 1200-1400 विद्यार्थीहरूको सङ्ख्या पुगेको छ।
दोब्बर हुन लाग्यो
त्यो के भन्दाखेरि हामीले समय समयमा अनुगमन गर्ने, प्रधानाध्यापकहरूको जोइन्ट मिटिङ, जम्मा 52वटा विद्यालय छ प्रावि मावि गरेर, अनि त्यो सबैलाई चाहिँ हामीले समय समयमा मिटिङमा बोलाउने, अनि त्यसपछि चाहिने जहाँ जहाँ पूर्वाधारहरू छन् जस्तो महिला मैत्री शौचालयहरू हामीले चाहिँ विद्यालयहरूमा बनाउन लगायौँ र विद्यालयको पढाइ नियमन गर्ने।
गरेर
अब यो यस्तो पनि हामीले विद्यालय पायौँ अनुगमन गर्दा दिउँसो 1 बजे मावि लेभलका विद्यालय त्यो तालचा लागेको छ, न पढ छ न मतलब शिक्षकहरू छन् न विद्यार्थी छन्।
मन लाग्दैछ।
मलाई त अहिले अझ पनि 5-7 दिन अगाडि हामीले एउटा अनुगमन गर्दा एउटा विद्यालयलाई चाहिँ मतलब के छ भने तालचा लागेको हामीले 11 बजे पायौँ गाउँमा कस्तो होला त्यो भएर।
नगर क्षेत्रमा यस्तो छ भने गाउँमा कस्तो होला
तर के छ भने अहिले हामी धेरै हदसम्म त्यसलाई आउनु बित्तिकै हामी यसमा ध्यान दियौँ, किनभने सामुदायिक विद्यालय भनेको करोडौँको मतलब लगानी त्यहाँ सरकारको हुन्छ, आम जनताले दिएको ट्याक्सबाट त्यो मतलब शिक्षक कर्मचारीहरूको भुक्तानी गरिन्छ, विद्यार्थीहरूका लागि स्कलरसिप र खाजा दिइन्छ, तर त्यसको दुरुपयोग हुन्छ र विद्यार्थीहरू बाध्य भएर के छ भने हाम्रा भाइहरू जो विदेशमा गएर काम गर्छन् 48 डिग्रीको टेम्परेचरमा तिनले पनि निजी विद्यालयमा गएर पढाउनु स्थिति आउँछ, त्यो नहोस्।
त्यसरी बच्चा पढाउनलाई।
त अहिले मलाई लाग्छ मलाई के विश्वास छ भने जुन किसिमबाट हामी अहिले परिवर्तन शिक्षामा ल्याउँदैछौँ, यदि यसरी चाहिँ 4-5 वर्षसम्म हामीले कन्टिन्यू राख्यौँ भने निजी विद्यालयको सङ्ख्या ह्वात्तै घटेर जान्छ र सामुदायिक विद्यालयमा विद्यार्थी पढ्न जान्छन्। स्वास्थ्यको उसमा पनि हामीले निजी स्वास्थ्य क्षेत्रलाई पनि र सामुदायिक जो सरकारी स्वास्थ्य चौकीहरू छन्, सरकारी स्वास्थ्य चौकीहरूलाई पनि हामीले एकदमै समयमा खोल्ने, समयमा बन्द गर्ने, पेसेन्टको सङ्ख्या हामी हेर्छौँ। जहाँ 10वटा 12वटा पेसेन्ट आउँथ्यो, जहाँ के छ भने पेसेन्टै आउने स्थिति थिएन, आज प्रतिदिन कम्तीमा पनि 50 जना, 60 जना, 100 जना पेसेन्टहरू आउने क्रम चाहिँ बढेको छ।
सुरक्षाको प्रत्याभूति पनि अहिले भइरहेछ।
अहिले सुरक्षाको उसमा चाहिँ अब यो बिचमा आएर शान्ति सुरक्षाका लागि पनि हामी प्रहरी र प्रशासनसँग समन्वय चाहिँ गरेका हुन्छौँ। र
रेल पनि अब राम्रो नयाँ रेल ल्याउन लाग्यो जनकपुरमा त।
होइन, रेल अब चाहिँ चाँडै सुरु हुन्छ, त्यो अहिले भारत सरकारको सहयोगमा।
खानेपानीको अब अन्तिममा खानेपानीको व्यवस्था कस्तो गर्नुभएको छ?
होइन, खानेपानीको हामी कहाँ अब लेयर चाहिँ होइन लेयर होइन आर्सेनिक भन्दा पनि अब चाहिँ लेयर चाहिँ एकदमै बढ्दै गएको छ।
आर्सेनिकको लेभल छ नि त त्यहाँ त।
अब चाहिँ 400, 450, 500, 600 फिटमा चाहिँ पानी आउँछ। यसपालिको चाहिँ गर्मीमा हामीले फिल गऱ्यौँ त हामीले चाहिँ ठाउँ ठाउँमा 25-30वटा ट्याङ्की हजार हजार लिटरको लगाएर पानी सप्लाई गऱ्यौँ पानी पिउनलाई।
र केही नगर हजुर
र यसमा चाहिँ हामीले चाहिँ अब यो जाइकासँग र खानेपानी संस्थानको उसमा चाहिँ हामीले चाहिँ प्रयास गर्दैछौँ कि त्यसलाई चाहिँ कमलाबाट पानी ल्याएर पिउने पानीको
उपलब्धि गरौँ।
पूर्ति गर्ने हो कि अथवा मतलब के छ भने ठुल्ठुला बोर्डिङहरू लाएर त्यसलाई चाहिँ मतलब हरेक घरमा एक धारा, एक घर एक धारा दिने किसिमबाट हामी त्यो प्रोजेक्ट गर्दैछौँ। यदि त्यो प्रोजेक्ट सक्सेस भयो भने मलाई लाग्छ 3-4 वर्ष 5 वर्षभित्र चाहिँ हामी चाहिँ सफल हुन्छौँ त्यसमा।
व्यस्तताका बीच मेयर साहबले आफ्नो कुरा जनकपुर धाम उपमहानगरपालिकाको अहिले भइरहेको विकासको बारेमा झलक प्रस्तुत गर्नुभयो। धन्यवाद।
धन्यवाद, नमस्कार।
हामीले पवित्र धार्मिक सहर जनकपुर धामका प्रमुख, जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहसँग कुराकानी गऱ्यौँ र विकासको अहिलेको स्थानीय तहको विकासको स्वरूप कस्तो छ, समस्याहरू के छन्, स्रोतका कठिनाइहरू कस्ता छन्, यी सबै कुरा प्रश्न पार्नुभएको छ। कार्यक्रम अहिलेलाई यहीँ सकिएको छ। मेयर साहबलाई धन्यवाद दिँदै हामी यो कार्यक्रम यहीँ अन्त्य गर्दछौँ। नमस्कार।